सृष्टिसँगै जब मानव अवचेतनले चेतनाको रूप पायो, मानिसले अपरम्पार प्रकृतिको सङ्ग पाएको छ। प्रकृति जहाँ मानिस हराउँछ, जहाँ मानिस आफ्नो उद्गममा समाधिस्थ हुन चाहन्छ र जीवन्त हुन चाहन्छ, र यही प्रकृतिसँगै जीवनलाई साँच्ने र बाँच्ने क्रममा मानिसले प्रकृतिभित्रबाट रङ्गहरू पाएका छन्। रङ्ग, सूर्योदयको रङ्ग, सूर्यास्तको रङ्ग, सेता हिमाल, नीला सागर, हरिया डाँडा अनि मैदानहरूको रङ्ग, फूलहरूको रङ्ग, चराचुरुङ्गी वन्यजन्तुका रङ्ग, र त्यही रङ्ग र प्रकृतिबाट प्रभावित मानिसले प्रकृतिलाई साँच्न कला सिर्जना गरे। प्रकृतिका विभिन्न आवाजलाई मनन गर्दै ध्वनिबाट सङ्गीत कला, प्रकृतिलाई आफ्नो कलाले भ्याएसम्म वर्णन गर्दै लेखेर साहित्य कला, अनि प्रकृतिको जुन वातावरणबाट मुग्ध भई सब गरे त्यसैलाई चित्रण गर्ने चित्रकला हो। यी नै कलाका कलेवरहरूबाट भित्र गई आज हामी एक नेपाल आमाका सन्तति चिनाउन चाहन्छौँ, जो मात्र कलेवर होइनन्, आत्मानुभूतिबाट प्रेरित भएका छन्, जो कला साँच्चै कलासँग बाँचिरहेका छन्। अशोक मानसिंह। अशोक मानसिंह र मानसिंह कतै सुनेको चिरपरिचित तर नसुनेको र अपरिचित नाम पनि। हुन त नेपालकै हातैमा गनिन मिल्ने ग्राफिक आर्टिस्ट अर्थात् मुद्रण चित्रकार, जसका धेरै कर्महरूसँग हामी नजिक थियौँ र छौँ पनि, तर सृजनशील अशोकलाई समेत थाहा छैन उनले कति सिर्जना गरे, के केमा गरे।
शान्ति फिल्म्स प्राली यो लोगो पनि मैले बनाएको, यो फिल्मबाट बनेको प्रायः मैले पोस्टर मैले बनाएँ।
अशोकको जन्म विक्रम सम्वत 2012 सालमा पाल्पाको टक्सार टोलमा साधारण नेवार परिवारका स्वर्गीय श्री हरिप्रसाद र श्रीमती जानकीका काइला पुत्र रत्नका रूपमा भएको थियो।
चारजना दाजुभाइ, म कान्छो, अनि तिनजना दिदीबहिनी हुँ। अब तिनैजना बहिनीहरू हुँ। हामी सातजना परिवार हौँ। अनि अब यो कलाकारितामा अनि यो काम गर्नेमा मै एक्लो, परिवारमा एक्लै, म एक्लै हो। अनि दाइहरू अब बिजनेसमा यतामा लागिरहनु भएको थियो।
ढाकाको कपडा र करुवा अनि आफ्नो कलाले चिरपरिचित तानसेनका नेवार अशोकलाई आफ्ना पुर्खाहरू कहाँबाट आएका केही थाहा छैन।
बाजे खै अब त्यो त मलाई थाहा छैन, यहीँको भन्छ अब नेवार भएपछि सबै यहीँबाट त गयो होला नि होइन, भक्तपुर भन्छ कसै केही थाहा छैन, त्यो थाहा छैन, थाहा छैन।
जे होस्, बुझे देखिने चित्र, पढ्दा देखिने चित्र, अशोकको बाल्यकालमा जहाँ पनि चित्रै चित्र थियो। समय पायो कि चित्र कोरिहाल्थे, तर यसै विधामा केही गर्न सकिन्छ भन्ने सोच वा भनौँ प्रेरणा भने आफ्नै टोलका एक छिमेकी बाजे जो घाम ताप्दै तमाखु खान्थे, उनकै कारण पाए।
म अब म जन्मेदेखि नै अब मेरो आफ्नो भन्नुपर्दाखेरि बच्चादेखि नै म त्यो चित्र कोर्ने बच्चादेखि मेरो इन्ट्रेस्ट होइन। अनि अब पढ्दाखेरि पनि स्कुलमा पनि त्यही अब चित्र नै कोर्ने हिसाबले जाँदा जाँदा अनि म यो प्रेरणा म कसरी पाएँ भनेदेखि एकचोटि त्यो के अरे त्यहाँ एउटा टोल छिमेकी एकजना बाजे हुनुहुन्थ्यो कि, बाजेले ल ल बच्चादेखि नै म आर्ट गर्ने अनि त्यस बेला स्कुलबाट फर्कँदाखेरि ल मेरो तमाखु त्यो खाएको ऊ होइन ऊ चाहिँ चित्र कोर्नु पऱ्यो भनेपछि मैले त्यो बनाएँ कि दृश्य बनाएँ। बनाएपछि त्यो बेलामा त्यस बेलामा है 5 रुपियाँ दिनुभयो। त्यो झन्डै झन्डै 2000 अब म त्यसै 6, 5, 6, 7 क्लास होला भएको बेला 5 रुपियाँ दिनुभयो। म उत्साहित भएँ, एकदम प्रेरणा थियो ओहो भने धन्यवाद सहित त्यो तमाखु खानुभएको चाहिँ त्यो चित्र चाहिँ अहिलेसम्म अब हुनु त उहाँ स्वर्गीय भइसक्नु रहेछ। त्यहाँदेखि मैले बरु चित्रमा बरु प्रेरणा जाग्यो कि अनि त्यहाँदेखि चित्रै बनाउने भन्ने हिसाबले जहिले पनि चित्र कोर्ने प्रयास गरिरहने कि।
चित्र मात्र होइन, होनहार विद्यार्थी पनि थिए अशोक। कक्षा 1 देखि कक्षा 10 सम्म हरेक वर्ष प्रथम हुन्थे अशोक। मात्र कक्षा 2 मा एकपटक दोस्रा भएका थिए।
एक क्लासदेखि दुई क्लासमा एकपटक सेकेन्ड भयो, अनि 10 क्लाससम्म मेरो फर्स्ट डिभिजन नै आउने क्लासमा जहिले पनि।
सानैदेखि केही गरौँ भन्ने भावना थियो अशोकको मनमा। त्यसैले 2028 सालको एसएलसी परीक्षापछि के गरौँ भनी चिन्तामा परेका थिए रे। तर त चिता म पुर्याउँछु भने झैँ अशोकको जीवनमा तानसेनका चर्चित फोटोग्राफर गङ्गा प्रसाद श्रेष्ठ गुरुका रूपमा आए।
पाल्पाको फोटोग्राफरमा उहाँ चाहिँ प्रोफेसनल फोटोग्राफर भएर नि उहाँले स्टुडियो खोलिरहनु भएको थियो। अनि उहाँले छोड्नुभयो। उहाँले छोड्नु भएपछि उहाँ धनगढी बस्नुहुन्थ्यो। अनि उहाँ पाल्पामा आउनु हुँदाखेरि अनि अब धेरै माया गर्ने, अब मैले बच्चादेखि आर्ट गर्ने, उहाँको पनि छोरा धेरै हुनुहुन्छ, त्यही पनि मलाई पनि छोरा जस्तै मान्नुहुन्थ्यो कि। अनि ल मेरो अब छोराले कसले पनि यो काम गरेन, अब तिमीले यही नै काम गरे मेरो इज्जत राख्नुपर्छ भन्ने खालको उहाँले काम गर्नुभयो अनि प्रेरणा दिनुभयो, ल तिमीलाई म फोटोग्राफी म सिकाउँछु, आर्ट पनि सिकाउँछु, र अब बच्चादेखि मैले अब गरिरहेको हुना त्यसमाथि पनि अझ उहाँले सिकाउँदाखेरि त झन् मलाई ऊ भयो, राम्रो ऊ भयो। अनि हाम्रो यहाँ केशव दुवारी सर हुनुहुन्छ, उहाँको साथी कलकत्तामा, उहाँ कलकत्तामा उहाँ सिक्नुभएको गङ्गा बुवा मैले। अनि उहाँले अनि अब उहाँले फोटोग्राफी छोड्नु भएपछि अनि उहाँले मलाई सिकाउनु भएको। अनि उहाँले सबै टोटल सबै सिकाइसक्नु भएपछि अनि मैले 2029 सालमा फोटोग्राफी काम सुरु गरेँ। स्टुडियो नि अशोक आर्ट स्टुडियो भनेर नाउँ राखेर मैले पाल्पामा सुरु गरेँ। अनि 2036 सालसम्म मैले त्यो काम, त्यो फोटोग्राफी काम सुरु गरेँ। त्यो त्यस 2029 सालदेखि 2036 सालसम्म मैले निरन्तर फोटोग्राफी काम, त्यहाँ चाहिँ साइनबोर्ड पनि लेख्ने, फोटोग्राफी गर्ने, आर्ट पनि गर्ने, सबै गर्ने, सबै काम गरेर बसिरहेको थिएँ। त्यसपछि अनि के भयो भने अब त्यहाँ त म पपुलर नै भइरहेको छु, अशोक आर्ट भने चाहिँ अहिलेसम्म सबैलाई थाहा छ। त्यहाँ
आफ्ना गुरु गङ्गा बासँग फोटोग्राफी र आर्ट सिकेपछि धनगढीबाट फर्की 2028 सालमा सुरु गरे अशोकले आफ्नो नामबाट स्टुडियो, अशोक आर्ट स्टुडियो। पाल्पा मात्र नभई त्यस क्षेत्रकै चर्चित स्टुडियो बन्यो त्यो। त्यसैले बुटवल, गुल्मी, प्युठानसम्मबाट पनि काम लिई आउँथे उनी कहाँ।
मन्दिरको लागि त्यो यसो भयो, त्यो भगवती मन्दिर त्यो जीर्णोद्धार गर्ने क्रममा त्यस बेला अनि यो हाम्रो राजा वीरेन्द्र त्यहाँ सवारी हुने भन्ने कुरा थियो। अनि त्यहाँ चाहिँ अब मन्दिरको सबै त्यहाँ चाहिँ पुरा त्यो जीर्णोद्धार गरेको थियो। ती बेलामा अनि भित्र पनि एउटा कला होइन, आठ नौदुर्गा अष्टमातृका पनि बनाउने हो कि भन्ने खालको कुरा प्रस्ताव कसैले गरेछ। अनि को कसले गर्ने भन्दाखेरि अनि मेरो कुरो त्यहाँ कुरा गयो। त्यसपछि मलाई भनेपछि मैले त्यो एक्लै होइन, त्यस बेला झन् 30 सालतिरकै कुरा हो, म सानै थिएँ होइन। अनि म एक्लैले एक महिनामा त्यो तयार गरेँ मैले, 8वटा भित्ता, 9वटा भित्तामा 9वटा चित्र मैले त्यहाँ बनाएँ। त्यो अहिलेसम्म छ।
स्टुडियो खोले, काम त गरे, त्यो भेगमै नाम पनि भयो उनको। तर त्यो समय राजधानी काठमाडौँबाट भने टाढा थियो तानसेन। बाटो भारतको गोरखपुर त पुग्थ्यो, तर काठमाडौँ त कहाँ हो कहाँ। त्यसैले गुन्थे अशोक कस्तो होला काठमाडौँ भनी अरू साथी सङ्गीले सुनाएको भरमा।
होइन, अब यो कुरा चाहिँ कसो छ भने त्यहाँ चाहिँ हुन्छ नि, म त्यहाँ हुँदाखेरि अब यो रमाइलोको कुरा कि म त्यहाँ हुँदाखेरि जहिले पनि काठमाडौँमा सोल्टी होटल होइन, राजाको होटल भन्यो भने त्यहाँ ओ गजब छ भने त्यहीँ हेरेर आउनेहरू। त्यसपछि अनि त्यसपछि भर्खर टिभी आइरहेको, टिभी पनि त्यस्तो आइरहने त्यहाँ हो, हामी त्यहाँ हेरेर आएको यो बक्स जस्तोमा फिल्म हेर्ने गजब छ त्यहाँ होइन भन्यो भने होला कि हामी त्यो के अरे हामीले गाउँको मान्छे साँच्चीकै गाउँको त्यो थाहा नहुने नि, ओहो कस्तो होला गएर हेर्नु पाए हुन्थ्यो भन्ने खालको नि पछि बिस्तारै त्यहाँ पनि आयो। त्यसपछि अनि त्यो बरु काठमाडौँ कहिले जाने भन्ने खालको त्यस्तो जहिले पनि भइरहने। अब काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा जानु पाउने एउटा अवसर नि कहिले आउला र भन्ने खालको नि, किनभने त्यहाँ स्कोप पनि छैन फेरि आर्ट बडो बडो त्यो जुन यो साइनबोर्ड पनि हुन त त्यहाँ लोकल बजार हो, त्यसो हुनाले त्यति खास स्कोप छैन त्यहाँ, कामै छैन। अनि बुटोल भैरवा प्युठान गुल्मीदेखि त्यो साइनबोर्ड लेख्न ल्याउँथ्यो, त्यो म्याक्सिमम् त्यहाँ काम गरियो कि त्यो।
बिस्तारै नेपालको विकास हुँदै थियो। नेपालमा विभिन्न राजमार्गहरू बन्न थाल्यो। त्यसैमा सिद्धार्थ राजमार्ग पनि एक थियो। सिद्धार्थ राजमार्ग बन्यो, साथै उनको काम पनि बढ्यो। बाटो छेउछाउका 10 बाई 8 का होर्डिङ बोर्डदेखि ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर गर्ने कामसम्म।
त्यस बेला सायद अशोक आर्ट भनेर त्यहाँ चाहिँ धेरै प्रचलित नाउँ नै चल्यो, त्यो कल्यो। किनभनेदेखि यो मैले त्यस बेला जुन सडक विभाग छ नि, यो के अरे पोखरा सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्गमा झन्डै 15-20वटा जति होर्डिङ बोर्ड, ठुल्ठुलो होर्डिङ बोर्ड छ नि, झन्डै 10 फिट 8 फिट बाई 10 फिटको है। त्यो बेलामा 2030 साल जतिको बेला, 2030 साल त्यस्तै त्यो बेलामा यो हाम्रो चाहिँ नि याक चुरोट, गैँडा चुरोट होइन, ज्वाला चुरोट भन्छ नि, त्यसको होर्डिङ बोर्ड ठुलो ठुल्ठुलो त्यस बेला त सबै पेन्टिङ दुरुस्त बनाइदिन्थेँ कि मैले। अनि त्यो सानो ठाउँ ठाउँमा सडकहरूमा राख्नलाई त्यो मैले निकै गरेँ त्यो काम। अनि त्यसलाई दाइ र म ठुलो दाइ र मैले साइनबोर्डको काम गर्थेँ। अनि त्यो अनि सडक सडकमा त्यो त्यस्तो खालको काम त निकै गरियो। मेनली त्यो होर्डिङ बोर्डहरू निकै गरियो। यो एडभर्टाइजको त्यो हुन्छ नि पब्लिसिटी बोर्डहरू त्यो निकै गरियो। अनि त्यहाँ हलमा पोस्टर बनाउने म, पोस्टर थिएन त्यस बेला। अनि हिरो हिरोइनको फोटो होइन ठुल्ठुलो बनाउने मैले।
अनि त्यही बीच आइपुगे उनको सपनालाई पुरा गर्न एक पाइला अगाडि बढाउन काठमाडौँबाट यङ आर्टिस्ट ग्रुप, जसले स्थानीय र मौलिक कलाकार खोज्दै अशोक कहाँ आइपुगे, वैकुण्ठ मान अनि उज्जवल कुन्दन ज्यापु।
अनि 8 वर्ष जति त्यहाँ काम गरेँ, फोटोग्राफी काम गरेँ। आर्ट स्टुडियो खोलेर काम गरिसकेपछि अनि यङ आर्टिस्ट ग्रुप काठमाडौँबाट यङ आर्टिस्ट ग्रुपको 6 जना जति आर्टिस्टहरू त्यहाँ आउनुभएको थियो, आएका थिए होइन। अनि त्यसमध्येमा तोरी उज्जवल कुन्दन ज्यापु, अरू त याद भएन, अनि वैकुण्ठमान श्रेष्ठ, वैकुण्ठ उहाँहरू त्यहाँ आउनुभएको थियो यहाँ भिजिट गर्न आर्टिस्टहरू, यङ आर्टिस्ट ग्रुपका ग्रुप आउनुभएको थियो। अनि हाम्रो गोविन्द वैकुण्ठ सर, मैले दाइ भन्यो वैकुण्ठ दाइलाई, उहाँ खोजी खोजी यहाँ आर्टिस्ट को छ भनेर नि खोज्दै आउनुभएको थियो कि। अनि मलाई म काम धेरैले फलाना ठाउँमा छ भनेर पठाइदिए रहेछ। अनि उहाँहरू आउनुभयो, आएपछि मेरो स्टुडियो हेर्नुभयो, मेरो आर्टहरू बनाइरहेको सबै कुरा हेर्नुभयो। हेरिसक्नु भएपछि उहाँ छक्क मान्नुभयो। अनि वैकुण्ठ दाइले अनि यो आर्ट कसले गरेको, म आफैले ओहो कहाँ तालिम लिनुभएको, म लिएको कहीँ पनि होइन, अब मेरो गुरु हुनुहुन्छ, उहाँले अलिअलि आर्ट चाहिँ सिकाउनु भएको, फोटोग्राफी उहाँले सिकाउनु भयो भनेपछि ओहो हामीले भने राम्रो गर्नुभएको छ, ल तपाईँ यस्तो ठाउँमा कहाँ बस्नुहुन्छ, काठमाडौँ आउनुहोस्, काठमाडौँ आउनुहोस्, हामीले सक्दो सहयोग गर्छु, क्याम्पसमा पढ्नुहोस् होइन भनेर भन्नुभयो। त्यो भनेपछि त झन् मलाई एकदम उत्साह जाग्यो कि। अनि त्यसपछि उहाँले भिजिटिङ कार्डले दिनुभयो। अनि त्यो कार्ड दिनुभएपछि अनि उहाँहरू फर्केपछि अनि त्यहाँदेखि नै मलाई यो काठमाडौँ कहिले जाने भन्ने खालको त्यो भयो कि अझ थप स्टडी गर्ने हिसाबले। अनि त्यसपछि 2036 सालतिर मैले अनि चाहिँ यता आउने निर्णय गरेँ।